लिखु–४ जलविद्युत परियोजनामा काम गरिरहेका सीएमसी नामक इटालियन निर्माण कम्पनी मेसिन र औजारसहित भाग्न खोजेपछि स्थानीय निर्माण व्यवसायीले रोकेका छन्। रातारात आफ्ना निर्माण सामग्रीसहित भाग्न खोजेको सीएमसीका कर्मचारीलाई स्थानीय निर्माण व्यवसायीले तिलपुङ भन्ने ठाउँको बीच सडकमा रोकेका छन्। सीएमसीले स्थानीय रूपमा निर्माण सेवासँग एक वर्ष काम गर्ने सम्झौता गरेको थियो, तर सम्झौता गरेको 3 महिना पनि नपुग्दै भाग्न खोजेपछि स्थानीय निर्माण व्यवसायीले बीच बाटोमै मेसिनसहित सीएमसीका कर्मचारीलाई रोकेका हुन्।
हामीले सामान रोक्नु परेको चाहिँ पूर्व जानकारी केही पनि नपाएको। 81 जो 3 बजी तेरो सामान हटा भनेर इमेल आएको हाम्रो अफिसमा।
सीएमसीले रूपा निर्माणमा सेवासहित 3 स्थानीय निर्माण कम्पनीसँग भेन्चरमा काम गर्ने सम्झौता गरेको थियो। सम्झौता अनुसार सीएमसीले रूपा निर्माण सेवालाई मात्र करिब 80 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको बताइएको छ। सडकमा सीएमसीका सामग्री रोकेर राखेका स्थानीय निर्माण व्यवसायी भुक्तानी नभएसम्म मेसिन तथा औजार लैजान नदिने बताउँछन्।
त्यस पछाडि हामीले यहाँ आएर तिलबुङ कटरी घुम्ती भन्ने ठाउँमा आएर हामी मेसिन उहाँहरूको दुईटा टेलर रोकिरहेको छ।
निर्माण व्यवसाय बीचको विवादको मारमा भने परियोजनाका कामदार परेका छन्। सीएमसीले काम गरे बापतको पारिश्रमिक समेत नदिएको कामदारको गुनासो छ।
पारिश्रमिक माग्दाखेरि अब एक महिना एक हप्ता भन्छ, एक हप्ता भनेपछि 15-20 दिन भन्छ, 15-20 दिन भनेपछि महिनौ पुऱ्याउँछ, महिनौ गर्दा गर्दा 3 महिना बितिसक्यो।
जलविद्युत परियोजना निर्माण नगर्ने नियतले निर्माण कम्पनीबीच बारम्बार विवाद उत्पन्न हुने गरेको स्थानीयको आरोप छ। लिखु–४ जलविद्युत आयोजना निर्माण सुरु भएको 10 वर्ष बितिसक्यो, तर पटक पटकको निर्माण कम्पनीकै कारण काम रोकिँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।